नवनिर्वाचित अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई पनि सफलताको, कार्यकाल सफलताको हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। मैले सुने कि तपाईँहरू एउटा डेमोक्रेटिक एक्सर्साइज भन्छ, लोकतान्त्रिक अभ्यासबाट आफ्नो नेतृत्व चयन गर्नुभयो भन्दा यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर अर्को थप के भने हामी यस प्रकारका निर्वाचनहरू या आन्तरिक प्रतिस्पर्धाहरू गर्छौँ, त्यसपछि फेरि विभाजित हुनु हुँदैन कि हामी जित्नेले सबैलाई समेटेर लानुपर्छ र त्यसमा चाहिँ जित्न नसक्ने साथीहरूले फेरि सबै सङ्गठनको आन्दोलनमा, सङ्गठनका उद्देश्यहरूमा सङ्गठित भएर एकताबद्ध भएर काम गर्नुपर्ने हुन्छ। किनभने आजीवन कुनै सङ्गठनमा कोही पनि व्यक्ति रहँदैन। पार्टी सङ्गठन होला, राज्यका निकायहरू होला, या कुनै सामाजिक आन्दोलन या यस्तै जनवरीय आन्दोलनहरूमा होला, कोही पनि आजीवन रहने होइन कि जो साथी हुन्छ उसले सर्टेन समयको लागि उसले आफ्नो योग्यता, क्षमता, सोच अनुसार सङ्गठनहरूलाई जीवन्तता दिन्छ, गति दिन्छ, परीक्षण हुन्छ र एउटा परीक्षणपछि फेरि स्वतः चाहिँ फेरि अर्को परीक्षणमा जानुपर्ने हुन्छ आवधिक रूपले। त्यस क्रममा फेरि अर्को साथीले फेरि प्रतिस्पर्धा गर्न पाउँछ, फेरि नेतृत्व गर्न पाउने हुन्छ। त्यसैले मेरो त्यो पनि चाहिँ यहाँहरूसँग आग्रह रहेको छ। जहाँसम्म अहिलेको नेपालको राष्ट्रिय राजनीतिक छ, हामी एउटा वाम ध्रुवीकरण, वाम शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिहरू एक ठाउँमा बसेर यो राष्ट्र निर्माणको कामलाई अगाडि लैजाउँ भनेर पछिल्लो समयमा एउटा नयाँ अभ्यास सुरु भएको छ। यद्यपि यस अगाडि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेका थियौँ, त्यो आन्दोलनलाई हामी टिकाउन सकेनौँ, निरन्तरता दिन सकेनौँ। त्यसको इतिहासमा समीक्षा हुँदै गर्छ, केही भएका छन् र आगामी दिनमा त्यसलाई हामी समीक्षा गर्दै गर्छौँ कि नेतृत्वका कमीहरू कहाँ रहे। किनभने हामी मार्क्सवादलाई आत्मसात गर्ने व्यक्तिहरूले हामी कुनै पनि वस्तुको विकास या विनाश उसको आन्तरिक गुणहरूका कारणले या अवगुणहरूका कारणले हुने गर्छ। बाह्य दबाव या बाह्य प्रभाव भनेको सहायक हुन्छ जहिले पनि भन्ने गर्दछौँ। यद्यपि कहिलेकाहीँ बाह्य दबाव प्रभावहरू पनि निर्णायक हुन्छन्, तर मुख्य रूपले चाहिँ आन्तरिक कारण मुख्य हुन्छन्। नेकपा नटिक्नुमा होला नेकपालाई चाहिँ देख्न नचाहने शक्तिहरू, यो नेपालको वाम आन्दोलन ठुलो नहोस् भनेर नचाहने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति होलान्, तर मूल कारण आफ्नो आन्दोलन टिकाउन नसक्ने नेतृत्वकै कमजोरी हुन्छ। त्यसमध्येका हामी विभिन्न तहका नेतृत्वहरूका आफ्ना कमजोरीहरू छन्, त्यो टिकाउनु पर्थ्यो। त्यसले एउटा राष्ट्रिय शक्ति, एउटा राष्ट्रिय आन्दोलन बनाउँदै राष्ट्र निर्माणमा अगाडि जानु पर्थ्यो। विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी आदि जनतालाई एउटा आशा जगाउँदै अगाडि जानु पर्थ्यो, जान सकिएन, सकेनौँ। र हामी फेरि त्यसमा चाहिँ नयाँ प्रयोगबाट गयौँ कि चाहिँ संविधानको रक्षाका कुरा उठे, त्यहाँ चाहिँ संसदलाई चाहिँ सुचारू गर्ने कुराहरू उठे, कोही सडकमा भयौँ, कोही सरकारमा भयौँ, आपसमा हामी प्रतिस्पर्धा गऱ्यौँ, एउटा गठबन्धन निर्माण गऱ्यौँ। त्यो गठबन्धनबाट हामी निर्वाचन पनि लड्यौँ, सरकार पनि बनायौँ। तर त्यसैबाट मात्रै के देशको निर्माण सम्भव छ भन्दा एउटा विचार निर्माण, विचारको निकटता भएकाहरू नजिक आउनु पर्दैन भन्दा नजिक आउनु पर्ने हुन्छ, स्वाभाविक हो। अन्ततः राजनीतिक ध्रुवीकरण हुन्छ, राजनीतिक विचार सोच प्रवृत्ति मिल्नेहरू नजिक आउँछ, राजनीतिक सोच प्रवृत्ति नमिल्नेहरू छोटो समयका सहयात्री हुन सक्छ, विभिन्न खालका मोर्चा, मञ्च, गठबन्धनहरूमा बस्न सक्छ, तर लामो समय रहन सक्दैन। यो सही, यो अनिवार्य विषय हो। यही क्रममा चाहिँ हामी अहिले नयाँ गठबन्धन बनेको छ, खास गरी अलि सोच मिल्नेहरूको बिचमा बनेको छ र यो सरकार हामी अगाडि बढाउने, यो गठबन्धन अगाडि बढाउने र देशले मुख्य गरी यसले चाहिँ देशमा एउटा आशा जगाउने, कुनै हामीले छोडेको गठबन्धनसँग निकै धेरै अब चाहिँ हामी प्रतिस्पर्धा गरेर तितो मिठो भएर नराम्रो भएर होइन, तर यहीबाटै चाहिँ धेरै अगाडि जान सकिन्छ भन्दा सकिँदैन। कि अलि सोच मिल्नेहरू नजिक बस्दा चाहिँ विकासको सोच मिल्छ, सामाजिक रूपान्तरणका सोच मिल्छ, उत्पादन वृद्धिका सोच मिल्छन्, या रोजगारी सिर्जना गर्ने सोचहरू मिल्छन्, या समग्र आर्थिक दर्शनमा मिल्छन्, सामाजिक दर्शनमा मिल्छ, राजनीतिक दर्शनमा मिल्छ। ती निकटता हुनेहरूको बिचमा धेरै छलफल बहस गरिराख्नु पर्दैन, मोटामोटी आफै मिल्छ। किन एउटा दर्शन, विचार, प्रवृत्ति, पृष्ठभूमि हुनेहरूको र त्यो चाहिँ सहज रूपले त्यो खालको हुँदा नराम्रो हुँदैन भनेर नै हामीले यो अहिलेको कोर्स सुरु गरेका हौँ। यद्यपि यसभित्र फेरि सङ्घर्षहरू हुँदैनन् भन्ने होइन, किन भन्दा हामी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, त्यसभित्र त सङ्घर्ष, छलफल, बहस हुन्छ। तपाईँहरू एउटै विचार सोचका साथीहरू त यहाँ चुनाव लड्नुभयो भने हामी अलि फरक पार्टी, फरक आन्दोलनको रूपमा फरक पृष्ठभूमि भएकाहरू अहिले सरकारमा छौँ भने त्यो भित्र एकदम 100% फेरि सबै मिल्छ भन्ने हुँदैन।
तर अलिअलि प्रतिस्पर्धा हुन्छ, अलिअलि छलफल हुन्छ, अलिअलि अन्तर्क्रिया हुन्छ, अलिअलि घर्षणहरू हुन्छ र यो गठबन्धन अगाडि बढ्छ, बढ्नुपर्छ। यो हाम्रो प्रतिबद्धता हो। या कहिलेकाहीँ चाहिँ बजेटकै बारेमा पनि शीर्ष नेताहरूको केही टिप्पणीहरू सुन्दा यहाँहरूलाई अलिकति आश्चर्य पनि लाग्छ कि सरकारै कमजोर हुन्छ, अप्ठ्यारो पर्छ, गठबन्धनै असफल हुन्छ कि भन्ने लाग्न सक्छ। त्यसो होइन कि सरकारमा पनि छलफल भइरहेछ। हामी चाहिँ बजेटमा छलफल हुन्छ, नीति कार्यक्रममा छलफल हुन्छ, कैयौँ हामी नयाँ कानुनहरू बन्छन्, त्यस क्रममा सोचहरूमा छलफल हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। यस अर्थमा यो गठबन्धन हामी आगामी निर्वाचनसम्मलाई लाने एउटा परीक्षण गर्ने र मुख्य शर्त के भने कि चाहिँ हामी कि अब देशलाई एउटा आशा जगाउने, मुख्य गरी जनतामा अलिकति निराशा कि लामो 1-1.5 दशकसम्म हामी गणतन्त्रको अभ्यास गऱ्यौँ र त्यो गणतन्त्रको अभ्यासमा हामीले राम्रो गऱ्यौँ तर पुग्दो भएन। पर्याप्त चाहिँ राष्ट्र निर्माणका विभिन्न क्षेत्रहरू छन्, सामाजिक रूपान्तरणका छन्, आर्थिक रूपान्तरणका छन्, काम गरेका छौँ, पूर्वाधार निर्माण काम गरेका छौँ, तर जनताका अपेक्षाअनुसार अरू पुगेन भन्ने हामीले आत्मसमीक्षा पनि गरेका छौँ। र मैले यो बजेटको सिलसिलामा पनि यो 1.5 दशकको खासै गणतन्त्र हामीले 2065 सालमा स्थापना गऱ्यौँ कि 2065को जेठ 15 गते हामी वैधानिक रूपले संसदबाट, तत्कालीन संविधान सभाबाट निर्णय गरेर घोषणा गऱ्यौँ। त्यस अगाडि राजालाई सस्पेन्डेड अवस्थामा राखेका थियौँ, तर आधिकारिक रूपले त्यो पनि अहिले 16 वर्ष पुगिसकेको छ। भन्दा यो 1.5 दशकमा 16 वर्षमा के भयो गणतन्त्रको एउटा समीक्षात्मक पाटो पनि मैले त्यहाँ राखेको छु। जतिखेर चाहिँ हामीसँग गणतन्त्र स्थापना हुँदै गर्दा 5000 किलोमिटर कालोपत्रे बाटो थियो भने अहिले 18-20 हजार किलोमिटर पुगेको छ। त्यतिखेर चाहिँ 17-18 हजार किलोमिटर बाटो सबै खालका थियो भने अहिले 1,05,000 किलोमिटर बाटो पुगेको छ। भने आधारभूत तपाईँ हामी आफै देख्छौँ कि लगभग लगभग अहिले हुम्ला यस वर्ष राष्ट्रिय राजमार्ग राष्ट्रिय सञ्जालमा जोडियो भन्दा कुनै जिल्ला चाहिँ सडक सञ्जालभन्दा बाहिर छैन। तपाईँ हामी चाहिँ अस्ति 15 वर्ष अगाडि र अहिले गाउँ पुग्यौँ भने हरेक गाउँ जसोमा सडक पुगेको छ, आधारभूत पूर्वाधारहरू पुगेको छ, खानेपानी पुगेका छन्, विद्यालय छन्, स्वास्थ्य चौकी छन्, अरू कैयौँ पूर्वाधार पुगेको छ, तर यो पुगेको छैन। अब मात्रात्मक होइन गुणात्मक विकास क्वालिटीमा हेर्नुपर्ने भएको छ। बाटो छ तर त्यो चाहिँ बाह्रै मास छैन, बाह्रै मास चल्छ, त्यसको चाहिँ स्तर उन्नति ग्राभलहरू या चाहिँ पिचहरू छैन, पिचहरू छ त्यसको क्वालिटी छैन, क्वालिटी छ तर त्योसँग के जोडिएको छैन, बाटो मात्रै छ। बाटोले त्यसमा चाहिँ त्यो वरिपरि त आर्थिक कोरिडोर हुनु पर्यो, त्यसमा एकीकृत विकासका सोच हुनु पर्यो भन्ने कुराहरू हामी अहिले प्रस्तुत गरेका छौँ। बजेटबाट खास कोसिस गरेको कुरा के भने यो 16-17 वर्षमा धेरै कामहरू भए, धेरै उपलब्धिहरू आए, तर त्यसलाई अब गुणस्तरीय उपलब्धिमा बदल्नुपर्छ भन्ने नै त्यहाँ प्रस्तुत गर्न खोजिएको छ। त्यसै गरी चाहिँ जस्तै अब अरू सामाजिक जागरण क्षेत्रमा पनि निकै परिवर्तनहरू आएका छन्, तर फेरि पनि जनताका जीवन स्तरलाई अझै जुन रूपमा फेर्न सक्नुपर्थ्यो सकेन। किन भन्दा यही अवस्थामा पनि हिजो हाम्रा जनताहरू मोटामोटी सन्तुष्ट भएको थियो, तर आज किन भन्दा दुनियाँ भूमण्डलीकृत भयो। यहाँहरू दुनियाँभरि संसारभरि घुमेर आउनु भएको छ, संसारको विकास देख्नु भएको छ, संसारका चाहिँ प्रगतिहरू देख्नु भएको छ र हामी नेपालसँग तुलना गर्छौँ। र तपाईँ हामीले इतिहास हेऱ्यौँ भने 300 वर्ष पहिले पृथ्वीनारायण शाह जन्मिँदै थिए नेपालमा र अहिलेको नेपाल आधुनिक नेपाल थिएन। र 300 वर्षपछि फर्केर हेर्नु भने जतिखेर नेपाल नै बनेको थिएन, जतिखेर चाहिँ बेलायतमा र युरोपका केही देशहरूमा औद्योगिक क्रान्ति सुरु भइसकेको थियो, उद्योग निर्माण आधुनिकीकरण गर्ने मेसिनका कुराहरू आविष्कार सुरु भइसकेका थियो, जसलाई हामी औद्योगिक क्रान्तिको पहिलो चरण भन्छौँ। आज औद्योगिक क्रान्तिको चौथो चरण या अझ पाँचौँ चरणको औद्योगिक क्रान्ति पनि भन्ने गरिन्छ। जो कुरा बेलायत लगायतका युरोपेली देशमा सुरु भएको थियो त्यतिखेर नेपाल नै बनेको थिएन भन्दा आज चाहिँ युरोपको विकास या अमेरिकाको विकास र हाम्रो विकास दिनदिनैको तुलना हुन्छ। त्यहाँ लन्च भएको आइफोन भोलिपल्ट नेपालमा आउनुपर्छ, त्यहाँ चाहिँ लन्च भएको चाहिँ स्यामसुङ यहाँ भोलिपल्ट आउनुपर्छ, त्यहाँ आएको चाहिँ कुनै पनि चाहिँ के अरे चाहिँ ग्याजेटहरू भोलिपल्टै यहाँ हामीलाई जरुरी पर्छ। तर विकासको यति धेरै फासला छ, यति धेरै ग्याप छ, हामी चाहिँ दुनियाँ जोडिएका छौँ, सूचनाले सञ्चारले सबैले जोडिएका छौँ र त्यहाँको सुविधा यहाँ हामी हरेक दिन हरेक सुविधाहरू चाहिएको छ र यति धेरै प्रतिस्पर्धा छ उसका चाहिँ विज्ञान प्रविधिको विकासको। तर हामी 300 वर्ष पहिले राष्ट्र नै यो अहिलेको आधुनिक देश नै निर्माण गर्न सकेका थिएनौँ। त्यतिखेर चाहिँ युरोपियनहरू अर्को युगमा पुगिसकेका थिए कि औद्योगिक क्रान्ति गर्दै थियो भने यो ग्याप कसरी पुरा गर्छौँ? यो ग्यापबाट हेर्दा चाहिँ हामी धेरै पछि छौँ, तर जनताको अपेक्षा, हाम्रो युवाहरूको अपेक्षा, तपाईँ हाम्रो अपेक्षा आजको विश्वको जुनसुकै विकसित देशको छ त्यो कुरा छ। यो हाम्रो निकै ठुलो च्यालेन्ज हो। जसले के लिएर आयो भन्दा चाहिँ हामी जस्तो सुकै अवस्थामा पाउँ तर छौँ हौँ, तर चाहिँ सुविधा हामीलाई त्यो चाहियो भन्ने सोच आयो। यसमा तपाईँ राजनीतिक रूपले, दार्शनिक रूपले अलिकति राम्रोसँग हामी हाम्रा युवाहरूलाई दिशानिर्देश गर्न सकेनौँ, एउटा आशावादी सोच बनाउन सकेनौँ भने हामी कहाँ पुग्छौँ भने जे गरेर पनि उपयोग गर्ने, जे गरेर पनि भन्दा हामी केही समय सुन्थ्यौँ कि चिनमा एकजना युवतीले चाहिँ आइफोन किन्नलाई पैसा नभएपछि आफ्नो किडनी बेचेर चाहिँ आइफोन किनिन् भन्दा हाम्रा युवाहरूले पनि त्यही गर्छ, दुनियाँका युवाहरूले पनि त्यही गर्छ। किन भन्दा यो उपभोक्तावाद हो। जे गरेर हो ऋण निकालेर घिउ खाने भने जस्तै जे गरेर हो हामीलाई साधन चाहियो, सुविधा चाहियो, आजको सुविधा चाहियो भन्नेतिर जान्छ। जुनसुकै वैध या अवैध काम गरेर भए पनि हामीलाई आज सुविधा चाहियो भन्नेमा जान्छ। के त्यो दर्शन, त्यो राजनीति, त्यो सोच ठिक हो भन्दा होइन, तर हामीले ठिक ढङ्गले प्रशिक्षित गर्न नसक्दा आजको युग चाहिँ उपभोक्तावादको युग हो कि जे गरेर हो सुख शैल वस्तु उपयोग गर, राष्ट्र, राष्ट्रियता, समाज अलिकति चाहिँ दुःख रहेन भन्दा हामी कसले गराउनु त यो चाहिँ यो देशभक्तिपूर्ण भावना कसले बनाउने, आशावादी भावना कसले बनाउने, हाम्रो धेरै ग्याप छ भने कसले प्रशिक्षित गर्ने? आज लोकप्रिय कुरा गरे भइहाल्यो, अध्यक्षको बारेमा कुरा गऱ्यो भने नराम्रो आयो भने मैले डिफेन्ड नगर्ने जस्तो अवस्था, मेरो बारेमा आयो तपाईँहरूले नगर्ने, किन भन्दा कहीँ यसो नराम्रो आफै पनि नराम्रो भयो भने चाहिँ आफ्नो व्यक्तित्व बचाउने आफू लोकप्रिय हुने जस्तो भयो। त्यसै गरी चाहिँ राज्यका कुनै राम्रा काम या नराम्रा कामका बारेमा बहस हो भने आफ्नो पोजिसन त्यहाँ सो नगर्ने, किन मलाई नराम्रो नहोस्, अथवा अझ राम्रो के हो भने लोकप्रिय कुरा गरिदिने। सामाजिक सञ्जालमा हेर्नु हो भने देख्नुहुन्छ नि, जस्तो सुकै ट्विट गर्नुहोस्, जस्तो सुकै फेसबुकमा राख्नुहोस्, जस्तो सुकै इन्स्टाग्राममा या अरू अरू चाहिँ सञ्जालमा राख्नुहोस्, त्यसपछि एउटै खालको चाहिँ त्यहाँ नेगेटिभ ट्रेन्डहरू सर सुरु हुन्छ। किन भन्दा त्यहाँ चाहिँ कोहीले पोजिटिभ चाहिँ कुरा, सकारात्मक कुरा गर्नेवाला कोही छैन, सकारात्मक गरेको उसले उल्टै गाली खाने जस्तो, तथ्य एउटा हुन्छ अर्को सुरु गर्ने जस्तो। किन भन्दा हामी त्यसरी व्यक्तिगत रूपले चाहिँ आफू लोकप्रिय हुने, आफू अब्जस नलिने, आफू त्यस प्रकार चाहिँ खालि चाहिँ रियाक्सन मात्रै गर्ने। म एउटा समाजको एउटा सदस्य पनि हो, मेरा जिम्मेवारीहरू छन् भन्ने छैन। महिलामाथि कसरी हेर्नुपर्ने हुन्छ, विपन्न मान्छे, गरिब मान्छे या एउटा सामान्य किसान मान्छेलाई कसरी हेर्ने, दुःखमा परेको मान्छेलाई कसरी हेर्ने, या एउटा चाहिँ अलिकति अप्ठ्यारोमा परेको मान्छेलाई कसरी हेर्ने सोच, यो एङ्गल पक्षधरताको कुरा भन्दा पनि कस्तो हो भने हामी चाहिँ सामान्य रियाक्सन, एउटा सामान्य एउटा तटस्थ व्यक्तिको रूपमा चाहिँ प्रतिक्रिया दिने जस्तोमा भयौँ। त्यसले के ल्यायो भन्दा चाहिँ दृष्टिकोणविहीन, पक्षधरताविहीन, एकपटकमा एउटा सही र गलत हुन्छ होला नि त, सही र गलततिर गएनौँ कि अब के बिक्छ, के पपुलर हुन्छ, के ट्रेन्ड छ, ट्रेन्ड सही हो कि गलत कसैले सोध्नेमा गएन, प्रतिक्रिया दिने जस्तो चाहिँ बन्ने खतरा भयो। त्यसैले अहिले हामीले बजेट मार्फत होस् या सरकार मार्फत होस्, गठबन्धन मार्फत चाहिँ हामीले सुरु गर्न खोजेको कुरा चाहिँ कि आशा जगाउने सम्भव छ, नेपालीले पनि के गर्न सक्छ, नेपाली जनताले के गर्न सक्छ, नेपाली युवाहरूले पनि गर्न सक्छ र हामी देशभित्र देशबाहिर जहाँ हुन्छ हामी नेपाल राष्ट्र निर्माणको लागि केही न केही योगदान दिन सक्छौँ भन्ने सोच, विश्वास अहिले जगाउन खोजेको एउटा कुरा। अर्को कुरा चाहिँ हामी थुप्रै देशहरू, तपाईँहरू कोरियाबाट आउनु, थुप्रै अहिले अध्यक्ष कोरिया, अहिले भर्खरै पूर्ववक्ता साथी चाहिँ कोरिया बसेर आउनु, थुप्रै साथीहरू। कोरियाको पुस्ता अहिले हेर्नु हो भने जुन पुस्ता छ यो पुस्ता यति गरिब थियो। 1960-62तिर चाहिँ नेपाल र कोरियाको आर्थिक स्थिति उस्तै उस्तै थियो र चाहिँ विदेश हामी चाहिँ बरु चामल बेच्थ्यौँ केही, कोरियनहरू चाहिँ विदेशबाट चाहिँ चामल ल्याएर, चामल पनि होइन मकै ल्याएर युरोपको अमेरिकाको मकै अनुदान लिएर खाने हुन् त्यति। र अहिलेकै पुस्ताले ठुल्ठुला चाहिँ कम्पनीहरू बनाएको छ, सामसुङ, हुन्डाई कुनै भन्नुहोस्, ठुल्ठुला आज चाहिँ विश्व ब्रान्डहरू बनाएको छ, बहुराष्ट्रिय कम्पनीहरू बनाएको छ। त्यही पुस्ताले गरिबी देख्यो। उहाँहरूले यसरी बहस गर्दा भन्नुहुन्छ हामीले गरिबी देख्यौँ, एउटा पुस्ताले यति धेरै सेक्रिफाइस गऱ्यौँ, यति दुःख भोग्यौँ र नयाँ पुस्तालाई बल्ल सुविधा भन्नुहुन्छ। हाम्रो को पुस्ताले गर्ने त? हामीले गऱ्यौँ, 10 वर्ष लड्यौँ, केही पुस्ताले जनआन्दोलन गर्यो, यो त्याग गरेको, तर यसलाई हामीले निर्माणमा कसरी बदल्ने? कोही न कोही पुस्ताले दुनियाँमा जहाँ पनि रहेछ। अहिलेको चाहिँ चिनियाहरू हेर्नुहोस्, उहाँहरूको चाहिँ अहिलेको राष्ट्रपति सी जिनपिङको बुवाहरू त्यत्रो 22 वर्ष गृहयुद्ध लडेको मान्छेहरू, उहाँ सी जिनपिङ आफै पनि गाउँमा गरिबी देखेर चाहिँ सर्वहारा सांस्कृतिक क्रान्ति बेला गाउँ गएर किसानहरूसँग बसेर आएको मान्छे, त्यो देखेको मान्छेहरूले अहिलेको चिन देखिरहेका छौँ हामी। तर चिन कुनै बेला चाहिँ आधा जनसङ्ख्या गरिबीमा थियो, भोकमरीमा थियो, खाना पुग्दैन थियो।
तर आज दुनियाँलाई आश्चर्य पारे चिनियाहरूले 3 दशकमा चाहिँ 70 करोड मान्छेहरू गरिबीको रेखामा माथि उठाए, एकजना पनि गरिब छैन, एकजना गरिब छैन भनेर संसारको अगाडि दाबी गरे। दुनियाँ त्यहाँ चाहिँ अध्ययन गर्न गए, दुनियाँले रिपोर्टहरू तयार गरे, तर एकजना पनि गरिब देखाउन सकेन। किन भनेर साँच्चीकै त्यहाँ गरिबी अन्त्य गरे। सक्दो रहेछ नि त्यो चाहिँ भन्दा हामीले सक्छौँ, हामी पनि सक्छौँ, सक्नुपर्छ, कोही न कोहीले सक्नुपर्छ र त्यसको लागि कोसिस गर्नुपर्छ भन्ने हो। त्यसो तर अहिले सजिलो के बिक्छ भन्दा अहिले आलोचना बिक्छ, नकारात्मक चिज बिक्छ, निराशा बिक्छ, नेतालाई गाली, राज्यलाई गाली, अरूलाई गर्यो, सङ्गठनलाई यसो अगुवा कोहीलाई चाहिँ बिक गर्यो भने त्यो बिक्छ समाजमा पनि। सकारात्मक कुरा के गर्ने, राजनीति कहाँ लैजाने, सकारात्मक कुरा गरे त्यो बिक्दैन, तर जो चाहिँ राजनीतिको अगाडि छ उसलाई चाहिँ गाली गर्यो, उसको आलोचना मात्रै गर्यो भने त्यो बिक्छ। पार्टी सङ्गठन या सामाजिक सङ्गठनहरूमा पनि अगाडि बसेका मान्छेको दुःख के छन् त्योभन्दा पनि अगाडि मान्छे ल यो बेठिक मान्छे भनेर मात्रै सुरु गर्यो भने भन्दा पर आलोचना सुरु गर्यो त्यो बिक्छ सङ्गठनहरूमा पनि। यस्तो खालको भयो। त्यसै फेरि हामी यसलाई सकारात्मक सोचतिर लान सक्छौँ, लानै पर्छ, सकारात्मक सोचतिर लानै पर्छ। यो कुरा म यहाँसँग राख्न चाहन्छु। त्यसै गरी हामी यो किन भइरहेछ दुनियाँभरि भन्दा दुनियाँभरि चाहिँ हामीलाई फेरि एक खालको चाहिँ नयाँ, जस्तै अहिले चाहिँ संसारभरि एउटा पुँजीवादको लहर चल्यो, खास गरी उदार पुँजीवाद, सबै चिज बजारलाई छोड्ने यो बजार अर्थतन्त्रको चाहिँ लहर चल्यो। तर अहिले संसारभरि चाहिँ के सुरु भयो भने फेरि होइन यति मात्रैले पुग्दैन भनेर, किन अस्ति अमेरिका राष्ट्रपति ट्रम्प आएर किन त्यहाँ चाहिँ अमेरिकन बजार सुरक्षाको कुरा किन गरे त भन्दा चाहिँ कहीँ न कहीँ चाहिँ जस्तै यो भूमण्डलीकरणले, खुलापनले, सबै चिज बजारलाई छोड्नेले अब हिट गरेन भन्ने उनीहरू त्यहाँ पुगेर आफ्नो संरक्षणवादमा फर्के, अथवा संरक्षण चिनिया सामानबाट, चिनिया ऊबाट उद्योगबाट आफ्नो चाहिँ उद्योगलाई बचाउने र फर्किएर फेरि अमेरिकी उद्योगलाई अमेरिकै बोलाउने किन गर्यो भन्दा चाहिँ विकसित देशहरू पनि जो खुला सबै चिज खुला गर्ने प्रवृत्तिबाट चाहिँ त्यो सिद्धान्तबाट सफल भएन भन्नेमा पुगे। युरोपियन कैयौँ देशहरू छन्, पुँजीवादी देशहरू छन्, तर तिनीहरूले किन सोसल सेक्युरिटीका कुरा गर्छन्? पुँजीवादले कहीँ पनि, मार्केट इकोनोमीले कहीँ पनि सोसल सेक्युरिटी गर्दैन, तर किन भन्दा समाजवादले लिएको के अरे सामाजिक न्यायको कुरा, सामाजिक सुरक्षाका कुरालाई लिएर चाहिँ आफ्नो चाहिँ आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रममा मिसाएर अलिकति चाहिँ आफूलाई परिमार्जन गरेको छ। ठिक त्यस्तै हामीले पनि परम्परागत खालको समाजवाद या परम्परागत मात्रै कम्युनिस्ट व्यवस्थाको हामीले कुरो गरेका छैनौँ। प्रतिस्पर्धात्मक समाजवाद कस्तो हुन्छ? प्रतिस्पर्धात्मक समाज, जनताको बिचमा गएर प्रतिस्पर्धा गरेर, विचार प्रतिस्पर्धा, राजनीतिमा प्रतिस्पर्धा, सङ्गठनमा प्रतिस्पर्धा गरेर र प्रतिस्पर्धाबाट नै चाहिँ आफू कम्युनिस्टहरूले, आफूलाई वैज्ञानिक समाजवादी भन्नेहरूले पनि जनताको चाहिँ लोकप्रिय मत ल्याउनै पर्छ, त्यसमा जानै पर्छ, जनताको अभिमतबाट नै आफू शासनको लागि योग्य हुन्छ भन्ने कुरा स्वीकार गरेर हामी यो नयाँ प्रयोगमा नेपालका वामपन्थीहरू छौँ, नेपाल कम्युनिस्टहरू छौँ, यो कुरा फेरि हामी पनि स्वीकार गर्नुपर्छ। हामी झन्डै 100 वर्ष पहिलेको चाहिँ समाजवादको कुरा गर्दै छैनौँ, सोभियत सङ्घको समाजवाद या चिनिया समाजवाद जसरी 1949तिर सुरु गरेको जनवादी क्रान्ति या पछिका समाजवादी क्रान्तिको कुरा गर्दै छैन। त्यसैले हामीले हाम्रै संविधानमा के भन्यौँ भने हामी एकातिर सार्वजनिक पुँजी भनेको राज्यको नेतृत्वको पुँजी हुन्छ,